त्यसपछि सिन्दुर भाइले लगाइदिन्छ सिन्दुर पोते त।
त्यो भनाइ मात्रै।
मेरो छोरी कहाँ गयो पर ढोको लगाइ न।
र त अहिले चाहिँ रहेछ, हाम्रोतिर पनि छैन भित्र आउँदाखेरि सिन्दुर पोते त।
त्यो चाहिँ खासै त्यो केटी चाहिँ मेरोबाट चलन निकालेको मैले नै है, किनभने मेरो त अर्ध उमेरको थियो, बाबा बस्दिनँ भनेर सिन्दुर चाहिँ लगाइदिन्छु मुजीलाई भनेर जबरजस्ती लगाइदिएको। त्यहाँदेखि मेलो बस्यो के।
त्यही नै मेलो बस्यो,
मेरो चाहिँ त्यही नै बा छोड्छ भने के छोड्छु म जस्तो मान्छे
त्यही टिका यता र उता सार्नु है बाबा। होइन होइन, त्यही होइन, हात नलाउनु, त्यही टिका बुहारीले लगाइदिनु न, नछोडिकन के। त्यहाँबाट त्यही टिका उता लानु छोरालाई।
टिकै अडिएन।
उनीहरूभन्दा जेठो पाएको छोड्छ नि भन्ने डर पनि
यो टिका फुलहरू छ क्या
त्यो सिँढीमाथि पनि पार्सिल थियौँ।
धेरै धेरै हाल्नु पर्दैन क्या, सबैले अलिअलि लाउँदा पुगिहाल्छ।
खोइ भाइ, म उता जाउँ।
ठिक्क ठिक्कले लान, सबैले गर्दा भरिन्छ।
सबैजना लाउँदाखेरि अडिहाल्छ नि।
पुग्छ।
खोइ बोलाउनु सानो सानो सानो।
ल भाइ बहिनीले लगाइदियो तैँले।
तिन लाख।
यता जान्छु।
बडा र बडीले बोलाउनु।
होइन अनि त
मारेको।
आउनु न अच्छा।
कलश उतापट्टि राख्नु न, एउटा एउटा उता
पर त।
म दिन्छु आज।
हो दिनु काका। अब तपाईँ नै हो के के।
परमेश्वरी 2000 चाहिँ नि
82 सालमा।
आज चाहिँ कति हो?
माघ 16 गते।
माघ 16 गते शुक्रबारको दिन हाम्रा चाहिँ नि छोरा बुहारीलाई हामीले कहाँको मान्छे कहाँ लिएर चाहिँ हाम्रो कुलपित्रादेखि लिएर फलानाको श्रीमती श्रीमान भनेर चाहिँ हामीले समाजको छेउमा चाहिँ नि देखाउने जुटाउने काम गरेका छौँ। अनि सबभन्दा चाहिँ नि गरी भनी खाने तर्फतिर चाहिँ नि बुद्धि लामो लिनु, ज्ञान लामो लिनु, फटाचोटा काम नगर्नु, जोडी पारै भएर चाहिँ मिलिजुली खानु, एकदेखि अर्कामा नहोस्, सुन्नु पनि नपरोस्, देख्नु पनि नपरोस्, है सुन्नु पनि नपरोस्, देख्नु पनि नपरोस्। फेरि देख्दाखेरि पछि नराम्रो मुख हुन्छ, राम्रो मुख नराम्रो हुन्छ, तिमीहरूले टुटी फुटी उतार बितार भएर बसोबास गर्नु नपरोस्। गरी भनी खा, बुद्धि कमजोर भए पनि बुद्धिमाथि बुद्धि थप्नु, ज्ञानमाथि ज्ञान थप्नु। अब बेलैमा अब यसपालि बेलैमा आगो छोराको एउटा धनी भएर यसो नाति नातिनाको बाबुआमालाई पनि हातमुख देखाउने काम गर। त्यो चाहिँ हतारै गर्नु झट्टै भनेर है। यसपालि सुख शान्ति आनन्द, त्यो छोरा नातिले चाहिँ मलाई सुख शान्ति र आनन्द दिए, ज्ञान छैन ज्ञान आस, बुद्धि छैन बुद्धि आस, मर्नु भाग्नु नपरोस् है, जोडीपारी छुट्नु फुट्नु नपरोस्। अब धेरै आशीर्वाद त त्यो दिनु होला र अरू अरू त आफूसँग पनि होला, आदि उदि त ज्ञान गुण त होला, जाने ल्याउने लानेकोमा पनि भर पर्नु पर्यो नि, हामीले मात्रै भएर कहाँ भएर त। ल्याउनेले पनि जान्नु पर्यो, आउने पनि जान्नु पर्यो। जोडी भनीले जोडी पारी भएर सरसल्लाह सहमतिद्वारा गरी भनी खानु, भाग्यमानी हुनु, सुख शान्ति, मर्नु भाग्नु पनि नपरोस्। भगवान्ले हामीले दिएको भन्दा भगवान्ले अझै यो भन्दा माथि आशीर्वाद ज्ञान बुद्धि दिनु शक्ति होस् र दिउन्। ल मलाई पर्दैन, जुत्ता छ ढोक्नलाई ढोक। ल ल
काकाले ढोक। ढोक्नुपर्छ नि भाइ, तपाईँले
ल म ढोक्छु नानी।
सबैलाई।
उठे ढोक्छ।
हुन्छ हुन्छ, हातैमा ढोक न, हातैमा ढोक, बस बस।
सानो गाउँठाउँमा छौँ, ढोका भेटको लागि घुमफिर नगरौँ।
तल बसेरै ढोका न हुन्छ क्या।
देऊ न, फेरि फेरि दिनु पाउँदैन तर बिहामा छ बाँकी।
आगुन दसैँमा।
आउनु भएन भाइ, दसैँ आउनु आँटेको छ।
चैते दसैँ।
अब नाता नाला सर सम्देला ज्वाइँ चेला के कस्ता छन्, अब बिहा बर्तनमा चिनजान हुँदैछ, हुन्छ, आउने जाने क्रममा भेटघाट होला। राम्रो आओ, राम्रो जाओ।
काका।
थर्का है, थर्का है आशीर्वाद चाहिँ।
काका भट्याउनु यता काकाले लगाइदिनुहुन्छ।
तिम्रो पनि पालो छ, टिका लाउनु पर्यो।
मैले पनि हाल्नुपर्छ र।
अनि टिका नलाइदिनु।
दाजु नलाई हुन्छ त।
हाल्दै हालौँ न त, केही फरक पर्दैन।
दुईजनाको आशीर्वाद चाहिँ
मनमा नै।
बाबा आमाले त उ टिका टाँसिदिइराख्दा थुती नि।
बाबा आमालाई पनि पहिला दिएनन् के, अनि त बुढा मान्छे चिप्लेर कहाँ कहाँ पुग्छन् त।
त्यही त। जो मैले बिहा गर्दा त हुन्छन् कि हुँदैनन् हौ, त्यो पनि भर पर्नु पर्यो नि।
हाम्रो पनि पर्यो होइन यसपालि त।
पर्यो हो, दाजुले पनि पर्यो त।
के साह्रो दिन लाग्यो लाग्यो। बयासी त भाउजू पछि त हाम्रै पालो नि।
जेठालाई पनि लाउनु पर्यो।
दाजु हाल्दैन।
अब भाइहरूले सिकाउँछन् बिहे गर्नु अब।
यसो गर्नुपर्छ भनेर।
दाजुहरूलाई।
अब ट्युसन पढ्ने बेला।
भेनाले पनि हाल्दैन।
जेठा जेठा पनि आइहाल्यो मेरो पछाडि पछाडि।
म पनि पर्यो।
ल हाल्दैसँगै।